डबल इन्जिनको सरकार तयार भएर गोर्खाल्यान्ड दिनु तयार हुँदाखेरि तपाईहरू गोर्खाल्यान्ड लिनेहरू चाहिँ तयार नहुने अचम्मको कुरो। किन भन्नेको चाहिँ जसले दिँदिन भन्थ्यो नि त्यसको त हामीले बारम्बार विरोध गर्यौं, तर आज दिँदाखेरि चाहिँ गोर्खाल्यान्ड दिन्छु भन्दा चाहिँ तपाईहरू लिनु किन तयार हुनुहुन्न? के छ बाध्यता तपाईहरूको? बाध्यता के छ? हामी लिन तयार छैनौँ भन्दैछ त, के यो सत्य हो कि होइन? सम्पूर्णमा नमस्कार। ल त साथीहरू, अब दार्जिलिङको हाम्रो पहाडे गोर्खा नेताहरू सबैजना घर बस्नुहोस्। किन भन्दाखेरि चाहिँ तपाईहरू डबल इन्जिनको सरकार तयार भएर गोर्खाल्यान्ड दिनु तयार हुँदाखेरि तपाईहरू गोर्खाल्यान्ड लिनेहरू चाहिँ तयार नहुने अचम्मको कुरो। अनि किन तमासा पार्नु भएको? यत्रो वर्षसम्म किन सडकमा दुनियाँभरको आन्दोलनहरू भयो? आखिरमा तपाईहरू गोर्खाल्यान्ड लिनु त तपाईहरू सक्षम पनि थिएन रहेछ अनि तयार पनि थिएन रहेछ। यत्रो वर्ष पो ममता ब्यानर्जीको सरकार थियो र जहिले तहिले हामीमाथि दमन गर्थ्यो त। हामीलाई गोर्खाल्यान्ड भने कि त बन्दुक तेर्साउँथ्यो, गोर्खाल्यान्ड भने कि त जेलभित्र हाल्थ्यो, होइन? त्यसै कारणले गर्दाखेरि चाहिँ केन्द्र सरकारले, बीजेपीको केन्द्र सरकारले पनि हामीलाई गोर्खाल्यान्ड दिनु सकिरहेको थिएन। तर यसपालि त डबल इन्जिनको सरकार तयार भएको छ। बङ्गालमा पनि हाम्रो बीजेपीको सरकार, केन्द्रमा पनि हाम्रो बीजेपीको सरकार, दार्जिलिङको 3टा एमएलए बीजेपीको, दार्जिलिङको एमपी बीजेपीको, अनि सरकार गठन हुने बित्तिकै उहाँहरू चाहिँ हतार हतार हामीलाई गोर्खाल्यान्ड दिनु तयार हुँदाखेरि हामी दार्जिलिङ पहाडको नेताहरू, राजनीतिक दलहरू नै तयार नहुने गोर्खाल्यान्ड लिनु। हिजो स्पष्ट भन्नुभएको छ है, हामी तयार छैनौँ भनेर। अनि उहाँहरू दिनुको लागि रेडी हुँदाखेरि पनि तपाईँहरू तयार नहुनु भनेको छ। अब घर बस्नुहोस् तपाईँहरू, छोडिदिनुहोस् युवा जमातलाई, के कसरी गर्छ तिमीहरू गर भनेर। दिँदिन भन्नेको चाहिँ जसले दिँदिन भन्थ्यो नि त्यसको त हामीले बारम्बार विरोध गर्यौं, तर आज दिँदाखेरि चाहिँ गोर्खाल्यान्ड दिन्छु भन्दा चाहिँ तपाईँहरू लिनु किन तयार हुनुहुन्न? के छ बाध्यता तपाईँहरूको? बाध्यता के छ? हामी लिन तयार छैनौँ भन्दैछ त, के यो सत्य हो कि होइन? अनि यो मलाई त सत्य नै हो जस्तो लाग्दैछ, हामी लिनकै निम्ति तयार छैनौँ भनेर। किन भन्दाखेरि चाहिँ हिजो यो बयान आइसकेपछि, हिजो अस्तिको दिन होला सायद, मैले राम्रोसँगले हेरिनँ पनि, बयान आइसकेपछि त हाम्रो नेताहरूले फटाफट होइन हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्नुपर्ने होइन र? सबै दार्जिलिङको पक्ष विपक्षकोहरू सबै एक भएर चाहिँ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्नुपर्ने होइन र? हामी सक्छौँ, हामी तयार छौँ, हामी सक्षम छौँ भन्नुपर्ने होइन र? कोही चुइँ पनि गर्दैन मोराहरू भनेपछि त सत्य नै हो। दिने मान्छे तयार हुँदा लिने मान्छे तयार नहुनु के छ बाध्यता तपाईँहरूलाई? गोर्खाल्यान्ड लिनु धनी नमान्ने, के साँच्चै चलाउनु सक्नुहुन्न तपाईँहरूले गोर्खाल्यान्ड? क्षमता छैन तपाईँहरूकोमा? युवाहरूलाई दिनुहोस् त चलाउँछ, जसरी पनि चलाउँछ युवाहरूले। कस्तो विडम्बना है, डबल इन्जिनको सरकार भइसकेर अब दिने बेलामा चाहिँ हाम्रोहरू लिनै तयार नहुने। लाज लाग्दैन तपाईँहरूलाई? यो सबै राजनीतिक दलको नेताहरूलाई भनेको है मैले। म एकजना साधारणभन्दा साधारण दार्जिलिङको एउटा जनता भएर भनेको, तपाईँहरू सबैलाई, म कुनै एउटा नेतालाई एउटा पार्टीलाई भनेको होइन, मेरो होस् कि अर्को, सबैलाई भनेको। तपाईँहरू तयार छैन साँच्चै? हात उठाउनुहोस् लु, हात उठाउनुहोस् त। जसरी पनि हुन्छ हामी चलाउँछौँ, युवाहरूले चलाउँछ गोर्खाल्यान्ड, तयार छ, युवाहरू तयार छ है थाप्नुको लागि, दिने पनि तयार छ, युवाहरू पनि तयार छ, अनि दार्जिलिङको नेताहरू चाहिँ तयार छैन भन्ने चाहिँ बुझ्दैछौँ हामीले। र यदि तपाईँहरू गोर्खाल्यान्ड लिनु र गोर्खाल्यान्ड चलाउनु सक्षम अनि तयार हुनुहुन्छ भने तपाईँहरूकोबाट एउटा कडा बयानबाजी आएको हुनुपर्छ। विमल गुरुङ होस्, अजय एडवर्ड्स होस्, चाहे आरबी राई सर होस्, चाहे जोसुकै होस्, तपाईँहरू सबै एक जग्गा आएर लु होइन हामी सक्षम छौँ भनेर भन्नुहोस्, भन्नुहोस्, हामी तयार छौँ भनेर भनेको हुनुपर्छ। के को यहाँनिर व्यवस्थाको कुरा?
नत्र भने कहिले गोर्खाल्यान्ड हुँदैन है, कहिले गोर्खाल्यान्ड हुँदैन। यो अन्तिम मौका हो, किनकि राज्यमा पनि केन्द्रमा पनि गोर्खाल्यान्ड दिन्छु भन्ने सरकार छ, अनि हामी लिन्छु भन्नु आँट चाहिँ किन गर्दैनौँ? दोस्रो पटक यस्तो मौका पाउँदैन। तपाईँहरू होसियार रहनुहोस्, सचेत हुनुहोस्, छिटोभन्दा छिटो तपाईँहरूले बयान दिनुहोस् कि हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर।